भण्डा गर्दाखेरि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा अलिकति असर गर्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ, अवश्य पनि लाग्छ। अब त्यो चाहिँ हामी त मिहिनेत गर्ने मान्छे, हामी कामको पुजारी हो, कामको कुराहरू अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ।
तर त्यसको प्रतिकार तपाईँले धेरै ठाउँमा प्रेस मिट पनि भयो होइन, केही समय अगाडि पोस्टर पनि रिलिज भयो, त्यतिखेर चाहिँ भन्नु भएन, तर आज चाहिँ भन्नुभयो क्या तपाईँले?
त्यसो त यस्तो भयो, त्यतिखेर चाहिँ त्यो टिजरभित्र पैसा थियो, त्यो टिजर नआई मैले बोल्न नमिल्ने थियो के। त्यो टिजरभित्र मैले त्यो बोलेकै दिन बेलुका मैले स्पष्टीकरण उहाँसँगै लिइसकेँ नि, मैले सोधिसकेँ नि, तपाईँले यस्तो किन अनावश्यक हल्ला गर्नुभयो, यस्तो यस्तो भन्दाखेरि चाहिँ अब चाहिँ भाइ त्यो टिजरमा छ नि त पैसो, त्यो हो नि त मैले दिएको त भन्छु, म पछि मिलाइहाल्छु नि भनेर उहाँले त्यसरी सच्याउनु भयो के।
जस्तो यो भनिराख्दाखेरि त्यतिखेर एउटा ट्याक्सका कुराहरू पनि आएको थिए, धेरैले भन्लान् फेरि माग्ने बुढा ट्याक्सबाट तर्से कि क्या हो, त्यही भएर अहिले पारिश्रमको कुरामा यो जोगिँदैछन् भन्ने कुरा पनि आउला नि त।
होइन, यस्तो छ, यस्तो ट्याक्समा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले लिएर दिने हो नि होइन, घरबाट ल्याएर त दिनु पर्दैन।
त्यो कुरा आइरहेको छ अहिले।
उहाँले दिएको कुरो कानुन बमोजिम मैले जति तिर्नुपर्ने छ त्यो म तिरेरै छोड्छु, मैले त घरबाट ल्याउनु पर्ने होइन, उहाँहरूले दिनुहुन्छ। अब सबै पैसा आएका पनि छैनन्, कति पैसा अलि पछि आउने हुन्छन्, कोही सुटिङ हुँदाहुँदै आउने हुन्छ, कोही डबिङमा आउने हुन्छ, कोही के हुन्छ, कोही रिलिजमा आउने हुन्छ, फरक फरक हुन्छ। त्यो आउँदैखेरि चाहिँ मेरो पनि ट्याक्स हेर्ने मान्छे हुनुहुन्छ, अडिटर हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर के कसरी तिर्न सकिन्छ तिर्दै जान्छु। त्यसमा तपाईँहरू ढुक्क हुनु होला, त्यसमा फरक पर्दैन, किनभने मैले घरबाट ल्याएर तिर्नुपर्ने होइन नि त। ट्याक्स भन्ने कुरो त आउँदाखेरि मेरो भाग राख्ने, ट्याक्स छुट्टै तिर्ने त हो नि।
ठ्याक्कै भनिदिनु न त, कति लिनु भएको थियो त यसमा? एक्चुअली लिएको बजेट चाहिँ कति हो त तपाईँले?
नै यसमा नजाऊँ, मेरो भनाइ नै यही हो कि हामी चाहिँ त्यो पारिश्रमिक यति उति भन्नेमा नजाऊँ हामी। मलाई चाहिँ त्यस्तो लाग्छ, हामी कामका कुराहरू गरौँ।
यति भनिराख्दा फेरि धेरैले सोच्नु होला कतै माग्ने बुढा यो जुन टिम छ नि, यो टिमसँग केही खटपटी परेको हो र अहिले यसरी बोले भन्ने कुरा पनि आउला नि दाइ।
त्यसमा म त अलिअलि भिन्नता चाहिँ छ, म त अलिकति भिन्नता छ। अब प्रचार गर्ने भन्दैमा त्यसरी हामी धेरै अनर्गल प्रचारमा जानुहुन्छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ हामी त एउटा फिल्म बनाउने, एक वर्ष काम गर्ने अथवा एउटा फिल्म बनाउने होइन नि त, हामी त लगातार रूपमा यही चलचित्र क्षेत्रमै काम गर्दै गइरहनु पर्ने हुन्छ। त्यसैले
भनेपछि यो विषयमा धेरै डिस्कस भयो तपाईँको टिमसँग।
हजुर, अवश्य पनि भयो।